हाम्रो कार्यवाहक प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव वीरलाल वालाहाङज्यू, साथै अन्य मंगोल नेसनल अर्गनाइजेसनका स्थापना कालदेखिका अति योद्धा, साथै अहिले फेरि पनि आउनुभएका सम्पूर्ण योद्धाहरू जुन हाम्रा आसिफ हुनुहुन्छ, प्रमुख अतिथि, अतिथि र अतिथिहरू र उपस्थित विभिन्न जिल्लाका अतिथिहरू, यहाँका पत्रकार मित्रहरू, प्रशासन, व्यापारी वर्ग, ड्राइभर चालकहरू, यहाँहरू सबैलाई फेरि पनि एकपल्ट म हृदयबाट मंगलमय प्यारो अभिवादन। जय मंगोल। मंगोल नेसनल अर्गनाइजेसन भनेको यो तपाईहरुले नौरो कुरा सुन्नु भएको छैन। यो कुरा भनेको 1972 यानि आजभन्दा 48-49 वर्ष अगाडि एउटा भूमिगत रूपमा अनि आजभन्दा 27 वर्ष अगाडि संस्थागत रूपमा डाक्टर गोपाल गुरुङले यो देश 80% अहिन्दु मुलवासी मंगोलहरूको हो र हामी मंगोल हौं र यो देशमा हामी त्यसबेला शासक थियौं, मालिक थियौं, यो देश हाम्रो थियो। तर 1495बाट जब गड्डलबाट ज्ञावली बाहुन, काशी बनारसबाट अधिकारी फुयल रिजाल बाहुन यिनीहरू पसे, त्यस दिनदेखि हाम्रा पुर्खाहरूको दुर्दशा सुरु भएर आजका आउने भावी सन्तानको जिन्दगी अथवा भनौँ भविष्यहरू यस्तो अनमोलमा राखिएको छ भनेर उहाँले यो कुरा भन्दै आउनुभयो। र म पनि एउटा डाक्टर गोपाल गुरुङको स्टुडेन्ट भएर हिँड्दै जाँदाखेरि हामीलाई त्यति बेला बौला पागल यस्ता किसिमको चाहिँ कुराहरू गर्नेले कहिले पनि देशमा हुँदैन, विखण्डता ल्याउने के के भनेर हामीलाई त्यो कुराहरू गरे, हामीलाई मूर्ख बनाए, पागल बनाए। तर यसबीचमा म यहाँहरूलाई एउटा प्रश्न क्विज राख्न चाहन्छु। यसको एन्सर दिने समय भनेको मात्र 15 सेकेन्ड। यो देशमा जन्मेर मर्न नपाउने, यानि आफ्नै भूमिमा जन्मेर मर्न नपाउने जनावर कुन हो? बाहुन छेत्रीले पनि भन्दा हुन्छ यसलाई। आफ्नै भूमिमा जन्मेर मर्न नपाउने जनावर कुन हो? ल, गाई आयो। हो, गाई आफ्नो जन्मभूमिमा जन्मेर मर्न नपाउने जनावर गाई। त यो गाईलाई चाहिँ यो देशको बाहुन छेत्रीले के भन्छन् भने आमा, आमा भनेर गाईलाई सम्मान गर्छ। तर त्यो आमा बाँचुन्जेल र दुध दिउन्जेलसम्म दुहेर खान्छ खान्छ, अन्तिममा मर्ने बेलामा एउटा भारतको व्यापारीलाई बेच्छ। त्यो आमालाई बेच्न पाइन्छ? ए बाहुन दाजुभाइ हो, तपाईँहरू आफै विचार गर्नुहोस् न, आमालाई बेच्नु पाइन्छ? तर तपाईँहरू कस्तो बुद्धिजीवी हो कि अपराधी हो? ल ठिक छ, गाईको दुध तपाईँहरू पिउनुहोस्, गाईको दुध बेच्न पाउँछ? आमाको दुध बेच्न पाउँछ? हो, यस्तो विद्वानहरूले चलाएको मुलुक यहाँ हो। यस्तै विद्वानको पछि पर्ने हाम्रो हनुमानहरूले हाम्रो मंगोललाई अहिलेसम्म अगाडि बढ्न नदिएर मंगोललाई चाहिँ साँघुरो पारिएको मुलुक हो यो। त त्यसकारण समय पनि कम्ती भएकोले म धेरै भन्न चाहन्न। यहाँहरू भनेको यस्तै मूर्ख मूर्ख कुराहरूलाई, नहुने, संसारमै नहुने कुराहरूलाई यिनीहरूले हामीमाथि लादेर यो देशको शासन सत्ता आफ्नो हातमा लिएर हामीलाई एउटा फलामे जन्जिरले कसिएको छ यहाँ। तर आदरणीय मंगोल दाजुभाइ दिदीबहिनी हो, ती बाहुनको ती फटाई कुराहरू, त्यो कुनैले कुनै दार्शनिकले पनि नभनेको कुराका जन्जिरहरू अब मक्किएर गइसकेको छ, खिया लागिसकेको छ। त्यो अब पक्कै पनि एक दिन चुडिन्छ। त्यो चुडाउने भनेको वीर योद्धा मंगोलहरू हुन् र चुडाउनु पर्छ। त त्यसकारणले ती ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने बाहुनहरूले आज हामीलाई यसरी दबाएर राखिएको छ र उहाँहरूले अब बेला छँदै कुरा बुझ्नुपर्ने हुन्छ, किनभने मंगोल भन्ने शब्द हामीले कहीँबाट किनेर ल्याएको होइन, पैँचो गरेर ल्याएको होइन, कसैले दाइजो दिएको पनि होइन, अंशमा पाएको पनि होइन। मंगोल भनेको जन्मसिद्ध मान्छेको उत्पत्तिमा तीनटा वर्णको उत्पत्ति भयो। एउटा पहेँलो वर्णको हामी मंगोल, सेतो वर्णको आर्यन, कालो वर्णको नेग्रो, यो तीनटा वर्णको उत्पत्ति भयो, जसलाई MAN man भनिन्छ। एम भनेको मंगोल, ए भनेको आर्यन, एन भनेको नेग्रो।
धन्यवाद आजका उद्घोषकज्यू। म शक्ति चामलिङ, भोजपुर जिल्ला साथै केन्द्रीय सभाको तर्फबाट जुझारु क्रान्तिकारी जय मंगोल। आज यो धरानको भानुचोकमा हामी उपस्थित यो रहरले हामी भएका छैनौं, यो हाम्रो कठोर बाध्यता हो। यसले तपाईहरुलाई नयाँ पाठ सिकाउँदैछ। यो दार्शनिक युग पुरुष डाक्टर गोपाल गुरुङको एउटा मंगोल राष्ट्रवादको विश्वविद्यालयको यो पाठशाला हो। यहाँ आएर तपाईहरुले आफ्नो अस्तित्व र इतिहासको एउटा नयाँ पाठ पढ्ने अवसर पाउनुहुनेछ र यसलाई मध्यनजर गर्नुहोला। 1947 तिर दोस्रो विश्वयुद्धमा भारतमा नेपालका मुलवासी मंगोल क्याप्टेन दलबहादुर मगरज्यूको पुरानो इतिहासलाई आज म ताजा बनाउँदै मेरो दुई शब्द सुरु गर्न अघि बढिरहेको छु। जुन दिन थियो क्याप्टेन दलबहादुर मगरको अन्तिम दिन, त्यो अन्तिम दिनको पर्खाइमा विदेशीहरूको कब्जामा, विदेशी आर्यहरूको गोराहरूको कब्जामा उहाँले अन्तिम दिन कुरेर बसिराख्नु भएको थियो। त अंग्रेजहरूको मुठीमा उहाँ परिसकेपछि उहाँको 6 महिनाको अन्तिम दिन, तेरो अन्तिम इच्छा के छ भनेर सोद्धा मेरो श्रीमतीसँग बोल्ने अन्तिम इच्छा छ भन्नुभयो। बोलाइदिनु भयो, 6 महिनामा श्रीमतीसँग भेट भयो। जुन दिन अन्तिम बोली थियो उहाँको, त उहाँको श्रीमती उहाँ भेट्न जाँदा रुँदै चिच्याउँदै आफ्नो श्रीमानको अन्त्यको शब्द सुन्नलाई आतुर थियो। रुँदै र कराउँदै उहाँको श्रीमती अगाडि उपस्थित हुनुभयो। तर क्याप्टेन दलबहादुरले हाँसी हाँसी भन्नुभयो, तिमी नरुव, तिमी मेरो सामुन्ने आएर रुएर कराएर चिच्याएर अब हुनेवाला केही छैन, म शत्रुको पन्जाबाट उम्किन सक्दिन, म दासत्व स्वीकार्न तयार छुइनँ, हाँसी हाँसी फाँसी जान तयार छु। म एकजना व्यक्तिले फाँसी जाँदाखेरि भारत चाहिँ अंग्रेजको हातबाट स्वतन्त्र हुन्छ भने भारतको स्वतन्त्रको निम्ति म बलिदान हुन परे पनि तयार छु। तिमी घरमा गएर आफ्नो बालबच्चालाई पालन पोषण गर, हुर्काऊ बढाऊ पढाऊ है, त्यसै भनिदिनु भएको थियो। त्यही अन्तिम दिन थियो उहाँको। त्यही शब्द बोलेर उहाँले फाँसीमा लट्केर उहाँको प्राण पखेरु उडाउनु भएको थियो। त्यही क्याप्टेन दलबहादुरको सन्तान हो म, त्यही रामप्रसाद राईको सन्तान हो म, त्यही युगपुरुष डाक्टर गोपाल गुरुङको सन्तान हो म। आज डाक्टर गोपाल गुरुङको मुटुको ढुकढुकी, मुटुको शरीरको रगत मेरो नसामा बग्दैछ। त्यही डाक्टर गोपाल गुरुङले 1972 देखि पञ्चनिरङ्कुश तानाशाही एकतन्त्र हिन्दू अतिवादी ब्राह्मण क्षेत्रीको सरकारसँग दरबारमा गएर यो देश मुलवासी मंगोलको हो, लोकतन्त्र धर्मनिरपेक्षता प्रान्तीय सरकारको निर्माण गर्नुपर्छ भन्दाखेरि उहाँलाई देशद्रोही राजगद्दी ताकेको मुद्दा लगाएर सर्वस्व हरण गरेर जन्मकैद जेल घोषणा गरिएको थियो। तर डाक्टर गोपाल गुरुङलाई यहाँका शासक साम्राज्यवादी हिन्दू अतिवादका नायकहरूले मार्न नसकेपछि अन्तर्राष्ट्रमा रिपोर्टिङ गरियो। गोपाल गुरुङले उठाएको दर्शन सही थियो। गोपाल गुरुङले लडेको राजनीति यहाँको बाहुन क्षेत्रीले लडेको राजनीति जस्तो होइन। मन्त्री र कुर्सी पद र पैसाको लागि होइन, हजारौं वर्षसम्मका भावी सन्तान कमिङ जेनेरेसनको लागि लडेको राजनीति लडाइँ हो। हिजो काङ्ग्रेसले जित्यो र फेरि हारो, माओवादीले जित्यो हारो, त्यस्तो राजनीति होइन। एकपटक जितेपछि हजारौं पुस्तासम्मका मूलवासी मंगोलहरूले जितिरहने राजनीति डाक्टर गोपाल गुरुङको। यहाँका बाहुन क्षेत्रीहरूले के देखेको छ? नेपालको मूलवासी मंगोलहरूलाई पशु बनाएर जोतिरहन, अन्धा अपाङ्ग बनाएर शासन गरिरहने यिनीहरूको सपना हो। राई लिम्बू गुरुङ मगर तामाङ शेर्पा बनाएर लडाइरहने यिनीहरूको सपना हो। हिमाल पहाड तराईका मूलवासी मंगोलहरूलाई हजारौं जात जातिमा डिभाइड गरेर जोतिरहने यिनीहरूको सपना हो। त्यसैले ह्युमन राइट्स नेपालको human rights violence in Nepal by the Aryan people, नेपालमा मानवाधिकार उल्लङ्घन बाहुन र छेत्रीबाट भइरहेको छ। मानवाधिकारको कुरा गर्छ उनीहरू, तर उनीहरूले मानवाधिकार ठाडो उल्लङ्घन गरेको छ। विश्व मानव अधिकारलाई हामीले राम्रै अध्ययन गरेका छौँ। यदि बाहुन र छेत्रीकै जस्तो साम्राज्यवादी नीति, त्यही हिटलरको जस्तो नाजीवाद नीतिहरू हामीले अवलम्बन गर्ने हो भने, हत्या हिंसा गर्ने हो भने 6 महिनामा नेपालको बाहुन र छेत्रीको बिरुवा पनि रहँदैन, यो हामी घोषणा गरिदिन्छौँ। तर डाक्टर गोपाल गुरुङले भन्नुभएको छ हामीलाई हत्या हिंसा गर्न हुँदैन भाइ हो, मानव रक्षा गर्नुपर्छ। मार्न जसले पनि सक्छ, बिगार्न जसले पनि सक्छ, तर बचाउन कसैले सक्दैन। त्यो बचाउने काम डाक्टर गोपाल गुरुङको दर्शनले मात्रै गरेको छ। यहाँका बाहुन छेत्रीलाई पनि दार्शनिक युग पुरुष डाक्टर गोपाल गुरुङको दर्शनले मान्छे भएर बाँच भनिरहेको छ। यदि यो कुरालाई खेलाची सम्झिन्छ यहाँको शासक बाहुन छेत्रीले भने उनीहरूको लागि यो सबैभन्दा ठुलो प्राणघातक रोग बनेर आउनेछ मंगोल नेसनल अर्गनाइजेसन। मानव अधिकार के हो? 1993मा अस्ट्रेलियाको भेनामा भएको फर्स्ट कन्भेन्सनमा मानव अधिकारको गोष्ठीमा नेपालबाट गिरिजा प्रसाद कोइरालाले नेपालका मूलवासीप्रतिको मुलुकी पत्र भनेर के लेखेर बुझाइयो? त्यसमा the country paper on indigenous people of Nepal भनेर बुझाइयो। त्यो वास्तविक सत्य कुरा लेखेर बुझाइयो। त्यो 22 पेजको मुलुकी पत्रमा चाहिँ नेपालका मूलवासीप्रतिको कुराहरू त्यहाँनिर बुझाइयो। तर नेपालमा आइसकेपछि जनजाति र आदिवासी बनाइयो। जनजाति र आदिवासी बनाउनु भनेको यो देश होइन तिमीहरूको भन्ने हो। हामी जनजाति आदिवासी स्वीकार्नु भनेको आफ्नो भावी सन्तानलाई देशविहीन बनाउनु हो, सुकुम्बासी कमारा बनाउनु हो। त्यसले सोच्नुहोस्, जनजाति आदिवासी बनाउने हो कि यो देशको शासक मूलवासी बनाउने हो? यो देशको मूलवासी मंगोलको हातबाट बाहुन र छेत्रीको हातमा गएको राज्य सत्ता गएको धेरै वर्ष भएको छैन। यो पुरानो इतिहास होइन। आज इतिहासको कुरा गर्नुहुन्छ, हाम्रा मान्छेहरूले धेरै पढ्नु भएको छ। के पढ्नु भएको छ? बाहुन छेत्री राणा शाह भट्टराई कोइराला दाहालको इतिहास पढ्नु भएको छ। त्यो इतिहास पढेर आफ्नो इतिहास कहिले पनि पाइँदैन, आफ्नो इतिहास कहिले पनि त्यहाँ भेटिँदैन। त्यसैले हामी पढेका छौँ भनेर घमण्डी गर्ने हाम्रा पढन्ते मूर्खहरू राणा र शाहको बारेमा उनीहरू विज्ञ छ, त्रिभुवनको कुरा गर्छ, पृथ्वीनारायण शाहको कुरा गर्छ, रामायण र महाभारतको कुरा गर्छ, तर आफ्नो बाजेको बारेमा थाहा छैन, अनभिज्ञ छ। त्यस्तो इतिहासहरू अब बन्द गरिनुपर्छ। यी ठग एउटा बाहुन जसले यहाँको मूलवासी भूमिपुत्र मंगोलहरूको हक अधिकार र भाषा लिपि संस्कार संस्कृति अन्त्य गरेर हिन्दू आर्यहरूको संस्कार संस्कृति भाषा लिपि अगाडि बढाइयो, त्यसलाई आज भानुभक्त महाकवि भनेर आज चोक चोकमा राखेर सम्मान गरिँदैछ। खबरदार, अब यो भानुभक्त चोक होइन, यो श्रीलङ्काको चोक हुँदैछ। एकादशीको कथा बन्दैछ बाहुन क्षेत्रीको इतिहास। यसरी नै राणा शाहहरूको शालिगहरू आज सम्मान गरेर बाहुन क्षेत्रीले पुज्दैछ। तपाईहरुले गरेको फल आज हामी खाँदैछौँ। यहाँका मूलवासी भूमिपुत्रहरूलाई तपाईहरुले खत्तम गरिदिनु भएर आज हामी शासक भएर शासनमा हालिमुहाली गर्दैछौँ है। तपाईहरुलाई सम्मान छ, तपाईहरुलाई हामी सम्झिरहन्छौँ भनेर चाहिँ बेला बेलामा फुलमाला अर्पण गरिरहेका हामी देखिरहेछौँ। यसरी नै डाक्टर गोपाल गुरुङले लड्नुभएको राजनीति हजारौं पुस्ताका मंगोलहरूले हाम्रो शालिगहरूलाई चोक चोकमा सम्मान गर्नु भन्ने राजनीति हो। यदि हामीले बुझ्दैनौँ भने हाम्रो फोटो खोजेर चोक चोकमा भेला गरेर भोलि आउने भावी सन्तानले जलाउँछ। हामीले आदिवासी जनजाति स्वीकार्यौं भने, यो देशको बाहुन र क्षेत्री शासकसँग लड्न सकेनौँ भने अब आउने भावी सन्तानले छोड्नेवाला छैन। हामीले रक्षा गर्नुपर्छ। 17,000 मान्छे मारेर 17,000 मुलवासी मंगोलको रगतमा होली खेलेर आज सत्तामा आसीन प्रचण्डको हिसाब किताब मंगोल नेसनलिस्टले भोलि खोज्दैछ। यहाँ हाम्रो हजारौं मान्छे मरेको छ, त्यसको हिसाब किताब हामी खोज्दैछौँ, हामी छोड्दैन। आज नेपालको शासन सत्तामा बस्नेहरू डाका गुन्डागर्दी नाइके भ्रष्टाचारीहरूको नाइके हत्या हिंसा गरेर माथि पुगेका शासकहरूलाई मंगोल नेसनलाइजेसनले केलाएर एक एक गरेर त्यसको हिसाब किताब खोज्नेछ। आज नेपालको 75 जिल्लामा जेलमा कारागारमा थुनिएका तपाई हाम्रा तमाम मंगोलहरूको सन्तानहरू आज यो देशको चिसो खोरमा अनाथमा गुन्जिएर बसिरहेको हामीले देखिरहेका छौँ। जब मंगोल नेसनलाइजेसनले 4/3 बहुमत लिएर राज्य सत्तामा पुग्छ, त्यही दिन 75 जिल्लाको जेल खाली गर्ने अधिकार मंगोल नेसनलाइजेसनमा छ। त्यही दिन जेल मुक्त हुँदैछ यो देशका भूमिपुत्र मूलवासी मंगोलहरू। हामी ठोकुवा दिएर भन्छौँ, त्यो जेलभित्र यहाँका शासक बाहुन छेत्रीले थुन्न मिल्दैन। किन मिल्दैन भन्दा यी शासक बाहुन छेत्री एक नम्बरको हत्यारा हो। हत्याराले हत्यारालाई थुन्न मिल्दैन। यो ठुलो हत्यारा यहाँको शासकहरू हो, त्यसलाई थुन्नुपर्छ पहिला लगेर जेलमा, जेल खाली गर्नुपर्छ। यो मंगोल नेसनलाइजेसनले गर्दैछ। आउनुहोस्, 4/3 बहुमत दिनका लागि कम्मर कसेर अघि बढ्नुहोस्। तपाईँहरूको आउने भावी सन्तानको रक्षाको निमित्त हामी अगाडि छौँ। तपाईँहरूको भावी सन्तानको मुक्तिको निमित्त हामी आज ज्यानको बाजी लगाएर डाक्टर गोपाल गुरुङ जस्तै हामी निर्भीक र निडर भएर अघि बढेका छौँ। अब हामी डराउने होइन। किन हामी डराउँदैन भन्दा जिउँदो भएको मान्छेले डराउने, हामी त्यसै जिउँदो लास मात्रै भएर बाँच्दैछौँ। हामी त्यसै मरिरहेका छौँ, अस्तित्वविहीन भएर मरिरहेका जिउँदो लासले डराउने होइन। जो शासन सत्तामा बसेर जिउँदो भएर हामीलाई शासन गर्दैछ ती बाहुन र क्षेत्रीहरूले डराउनुपर्छ। अब हामी डराउने होइन, आफ्नो हक र अधिकारको निमित्त लड्नुपर्छ। अधिकार भनेको मागेर पाइँदैन। मागेर पाइने भनेको अघाएको बासी भात र चुसेर छोडेको हड्डी मात्रै हो। अधिकार लडेर लिनुपर्छ। हिम्मत कसेर आउनुहोस्। र बाहुन छेत्रीलाई बाहुन छेत्री भन्न नसक्ने मूलवासी मंगोलहरू हात्ती जस्तै हो। हात्तीको कति बल हुन्छ, तर एउटा माउतेले कुटेर काम लगाइरहेको हुन्छ। आजका मूलवासी मंगोलहरू बल बुद्धि विवेकले सुसज्जित भएर यो फिल्डमा आइरहेको छ। आजका मूलवासी मंगोलहरू ब्रेन गन चलाएर पास भइसकेको छ। अब ब्रेन गन फ्याँकेर आज ब्रेन गन चलाउँदैछ। ब्रेन गनले हानिसकेपछि हजारौं पुस्ताका शत्रुहरू कहिल्यै पनि टाउको ठडाएर हाम्रा भावी सन्तानसँग प्रतिस्पर्धा गर्नेवाला छैन। ब्रेन गन चलाउनेहरू आज संसारबाट लोप भएर गइरहेको छ। हतियारलाई शक्ति मानेर विश्व कब्जा गर्छु भनेर उठेका हिटलर 60 लाख त्यहाँका मूलवासी अथवा त्यहाँका नाजीवादको चक्रव्यूहमा फसेका यहुदीहरू 60 लाख मार्दा पनि आखेरी हिटलरले रिसन्चरीको बङ्करभित्र अन्त्यमा आत्महत्या गर्न बाध्य भयो। हतियार ठुलो होइन, हतियारले लडेको राजनीति माओवादीको के भइरहेको छ? नेपालमा कुनै कम्युनिस्ट छैन, खोलडेका तथाकथित कम्युनिस्ट छ। कम्युनिस्टको सबैभन्दा ठुलो शत्रु राजा हो। राजालाई जदौ महाराज भनेर दण्डवत गर्ने, दक्षिण काली र मनोकामनामा कालो बोकाको भाकल गरेर भोज खाने नक्कली कम्युनिस्टहरूदेखि होसियार। नेपालमा कम्युनिस्ट छैन, एउटै मात्रै वाद छ, बाहुनवाद, हिन्दू अतिवाद। त्यो हिन्दू अतिवादलाई खत्तम पार्ने एउटा शक्ति मंगोल नेसनल अर्गनाइजेसन, मंगोल राष्ट्रवाद हो। र हिन्दू अतिवादको जरा भनेको जनजाति आदिवासी हो। कुनै पनि विषको रुख मार्नु छ भने, काँडाको रुख मार्न छ भने त्यसको हाँगा काटेर हुँदैन, फस्टाएर जान्छ, गाँजिएर हाँगा हान्छ, जरा काट्नुपर्छ र मर्छ। हिन्दू अतिवादको जरा भनेको जनजाति आदिवासी हो। जनजाति आदिवासीहरूलाई सम्पूर्ण देशका 75 जिल्लामा मूलवासी बनाइसकेपछि, मंगोल बनाइसकेपछि हिन्दूवादको अन्त्य हुन्छ। त्यसपछि यो देशको शासन सत्तामा बस्ने बाहुन क्षेत्रीहरू अटोमेटिक ढल्छ। यदि छोड्दैन, ढल्दैन, 4/3 बहुमत ल्याउँदा पनि शासन सत्तामा हामीले हुनुपर्छ, हामी मात्र राज्य गर्ने पावर छ भन्छ भने यो देशमा बाहुन र छेत्रीको बाँच्ने र बस्ने दुईटै अधिकारबाट वञ्चित हुँदैछ। त्यो अधिकार बाहुन छेत्रीमा छ। हामीले भनिरहेका छैनौँ हतियार उठाउँछौँ र खेद्छौँ भनेर, बाध्य गराइयो भने त्यो पनि हुन सक्छ। होसियार बाहुन छेत्री हो। अब पशु जस्तो बनाएर घाँस हाल्ने काम कोसिस नगर यहाँको मूलवासी मंगोललाई। उठ मूलवासी मंगोल हो, जुट जाग, सिंहको सन्तान भएर बिरालोको आवाजमा म्याउ गर्न सुहाउँदैन, गर्ज, सिंहको आवाजमा गर्ज अब यो देशका भूमिपुत्र मुलवासी मंगोल। त्यसैले आज समयको पाबन्दीसँगै तपाईहरुसँग धेरै 520 वर्षको भलाकुसारीहरू गर्ने हामीसँग समय छैन। यो मैले बोलेको तपाईहरुले भाषण भनेर नसम्झिनुहोस्। यो 2 करोड 20 लाख मुलवासी मंगोलहरूको एउटा सामूहिक आक्रोश हो, मैले यहाँबाट प्रस्तुत गर्दैछु। सामूहिक आक्रोश हो। 1559 देखि नेपालका मुलवासी मंगोलहरूको हत्या हिंसा भएको दर्दनाक पीडा व्यथाको एउटा आक्रोशको शब्दहरू हो। यसले भोलि नराम्रो रूप लिन पनि सक्छ। त्यसैले उठ्नुहोस्, जुट्नुहोस्, जाग्नुहोस्। कसैले मंगोल नेसनल अर्गनाइजेसन र म मूलवासी हुँ भन्दा अप्ठ्यारो पार्छ भने हामीलाई सम्झिनुहोस्। त्यसको सुरक्षाको लागि हामी तयार तत्पर छौँ। कहिले तपाईँहरूलाई एक झापड कुट्न दिन्नौँ हामी। यहाँको प्रशासनसँग हामी लड्छौँ। हामी बुद्धि र विवेक लिएर अघि बढ्नेछौँ, ढुङ्गा र मुढा बोकेर होइन। होसियार शासक सत्तामा बसेर तिमीहरूको चुरुफुरु अब धेरै दिन छैन। यति भन्दै म यो स्टेजबाट केही छिनको लागि म तपाईँहरूसँग बिदा लिन चाहन्छु। हस्त, जय मंगोल।
प्रथम ऐतिहासिक पूर्वाञ्चल स्तरीय मंगोल सभा कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्नको निमित्त धरानको लोकतान्त्रिक चौतारीको यो ग्राउन्डमा उपस्थित हुनुभएका तपाई सम्पूर्ण तमाम 80% अहिन्दु मुलवासी मंगोल प्रेमी चिर अपरिचित महानुभावहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि एकमुष्ट मंगोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मंगोल। हामी अथवा योभन्दा झन्डै 2 वर्ष पहिला यही धरान बजारमा चौथो राष्ट्रिय महाधिवेशन सम्पन्न गरिरहँदाको परिवेश र त्योभन्दा 2 वर्ष पछाडिको यो परिवेशको यो बीचको कालखण्डमा जुन किसिमको एउटा परिवर्तन मंगोल नेसनल अर्गनाइजेसन भित्र भयो, यहाँ धरानमा पोखरादेखि धरानसम्म र नेपालभरिबाट यो धरान बजारमा मंगोल अनुहारका मान्छेहरू सधैँभरि ब्रिटिस आर्मी र सिंगापुर आर्मीमा भिड्नको निमित्त आउँथ्यो। यहाँको बाहुन छेत्रीहरू खुसी हुन्थ्यो, हाम्रो शत्रुहरू चाहिँ विदेशीहरूको हनुमान बनेर विदेश जाँदैछ, त्यही हनुमान बन्नलाई यहाँ आउँदैछ भनेर खुसी हुन्थ्यो होला। तर यो माहौलले यतिखेर थरथर कामिरहेको छ। त्यो किन कामिरहेको छ भने सधैँभरि ब्रिटिस आर्मी र सिंगापुर पुलिस हुनको निमित्त 45 मिनेटमा 6.5 किलोमिटर 25 किलोको डोको बोकेर उफ्रिने मंगोलहरू अब माइक समातेर भाषण गर्न सक्ने भइसकेका छन्। अब माइक समातेर आफ्नो अस्तित्वको कुराहरू गर्न सक्ने भइसकेको छ। त्यसकारणले यहाँका शासकहरू यतिखेर थरथर कामिरहेको महसुस मैले गरिरहेको छु। चौथो राष्ट्रिय महाधिवेशनदेखि अहिलेको परिवेशसम्म आएर यो माहौललाई देख्दाखेरि म आफै भित्रबाट गौरवान्वित अनुभूति गरिरहेको छु। यो माहौल त्यत्तिकै जुटेको माहौल होइन। दुईजना बाहुन मर्दाखेरि कोत पर्व भनेर घोषणा गर्ने यहीको मिडिया, बाहुनवादी मिडियाहरूलाई चुनौती दिँदै हाम्रा सयौं अनगिन्ती राई र लिम्बूहरूलाई अरुण खोलामा रगत्याम्ने बारेर छिन्ताङ हत्याकाण्ड मचाएको त्यसको बदला लिनको निमित्त उपस्थित भएको माहौल हो यो। त्यस कारणले गर्दाखेरि पनि यतिखेर बाहुन छेत्री र त्यसका हनुमानहरू लग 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 गरेर कामिरहेको छ। दुईजना बाहुन मर्यो भने चाहिँ तपाईलाई म एउटा उदाहरण यहाँ पेस्न चाहन्छु। कृष्ण प्रसाद अधिकारी गोर्खाको एउटा बाहुन मर्दाखेरि उसको बाउ आमाले आमरण अनसनै बस्यो, राष्ट्रभरि मिडियाभरि नै त्यही छायो। यदि त्यो एउटा बाहुन मर्दाखेरि उसको हिसाब जसरी खोज्यो, त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसन र मूलवासी मंगोलहरूले हिसाब किताब खोज्ने हो भने पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रो 24 लाख मान्छेहरू मरेको छ। अब त्यो 24 लाख मान्छेको हिसाब किताब खोज्यौँ भने अहिले भर्खरै 24 लाख बाहुन र छेत्री शहीद हुन तयार हुनुपर्छ। तयार छ यिनीहरू? हामीले यो खोजेका छैनौँ। हामीले आफ्नो अस्तित्व र यो भूमि खोजिरहेका छौँ। हामी यो राष्ट्रमा औलो उन्मूलन गर्नको निमित्त लडिरह्यौँ, भूमिहीन भएर बाँचिरह्यौँ, नागरिकता विहीन भएर बाँचिरह्यौँ र पनि हामीलाई अलिकति पनि अस्तित्व र राष्ट्र भावना जागेको थिएन। तर जब जब मंगोल नेसनल अर्गनाइजेसनको युग पुरुष डाक्टर गोपाल गुरुङले एउटा मंगोल राष्ट्रवादको दर्शन जन्माइदिनु भयो, त्यो दर्शनले हाम्रो चेतनाको ढोकाहरू खुल्न थाल्यो। त्यही खुलेका ढोकाहरूबाट निस्केका एक दुईवटा कण मात्रै हो यो धरानको यो आजको उपस्थिति। यो डाक्टर गोपाल गुरुङले खोलिदिनु भएको ढोकाबाट निस्केका ती हजारौं मुलवासी मंगोलहरू भेट्ने हो भने अथवा त्यो माहौल उपस्थित हुने हो भने बाहुन र क्षेत्रीहरू अहिले भर्खरै यत्तिकै यहाँ हार्ट एट्याक भएर मर्ने स्थिति सिर्जना हुन सक्छ। हामीलाई त्यसको पनि आवश्यकता छैन। अर्को कुरा, बाहुन क्षेत्रीले त भित्र भित्रै भन्छ हामी फुट्नु हुँदैन, यो देशको शासन सत्ता हाम्रो हातमा लिनको निमित्त, बाहुन र क्षेत्री शासक बनिरहनको निमित्त हामी फुट्नु हुँदैन भन्छ। तर हामी सार्वजनिक रूपमै भन्छौँ, यो देशमा एनजिओ को नाममा डीएफआईडी आउँछ, आदिवासी जनजातिको नाममा केही ठग जमात फटाहरू आउँछ मुलवासी मंगोलहरूलाई फुटाउनको निमित्त। यहाँनिर मुलवासी मंगोलहरूलाई राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ भनेर फुटायो फुटायो, त्यही भित्र पनि राई भित्रै पनि बाहिङ छुट्टै, कुलुङ छुट्टै, थुलुङ छुट्टै भनेर एकाएक छुट्टै छुट्टै सूचीकृत हुनुपर्छ भनेर चेतनाको स्तर विकास गर्ने भनेर एनजिओ र आइएनजिओ आउन थाल्यो। त्यसले हामी यो देशको एकतामा बाँधिएका मुलवासी मंगोलहरूलाई बाहुन र क्षेत्रीको डिभाइड एन्ड रुलको नीतिलाई बढावा दियो र हामी मुलवासी मंगोलहरूलाई झन् छरिन बाध्य बनायो। अघि भर्खर पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, मैले त्यति धेरै कुराहरू प्रस्ट्याइरहनु पर्छ भन्ने म ठान्दिनँ, किनभने समयको पाबन्दी पनि छ र ड्यासमा आदरणीय दाईहरू पनि हुनुहुन्छ। त्यसकारणले मैले थोरै कुराहरू मात्रै तपाईँहरूको माझमा प्रस्ट्याउन चाहेँ। यो देशमा आर्थिक समृद्धिको कुरा गरेर आउँछ बाहुन र क्षेत्रीहरू, संविधानको कुरा गर्छ, मानव अधिकारका कुरा त तपाईँले अघि भर्खर सुनिहाल्नुभयो। सन् 1948 को डिसेम्बर 10 तारिकमा संयुक्त राष्ट्र संघबाट मानव अधिकारको घोषणापत्र पारित हुने बेलामा त्यो घोषणापत्रमा जे उल्लेख गरिएको थियो त्यसको 50% कुराहरू पनि नेपालमा कार्यान्वयन भएको छैन। त्यो 100% कार्यान्वयन गराउनको निमित्त नै मंगोल नेसनल अर्गनाइजेसनको आवश्यकता हो। त्यो मानव अधिकार लागू भए पछाडि मात्रै सबै मानवले समान व्यवहार पाउँछ। मैले अर्थतन्त्रको कुरा गरिरहेको थिएँ। अहिले नयाँ शक्ति भने बाबुराम भट्टराईको एउटा ठग जमातहरू तपाईँको समाजमा आउँदैछ होला। आर्थिक समृद्धिको कुराहरू गर्छ, उसलाई थाहा छैन आर्थिक समृद्धि कसरी हुन्छ भनेर। तपाईँ परिकल्पना गर्नुहोस्, अहिले भर्खर 40 देखि 50 डिग्रीको तापक्रममा काम गरेर रेमिट्यान्स पठाएर नेपालको राज्यको ढिकुटी चलिरहेको छ। उसले पठाउने रेमिट्यान्सको 50 रुपियाँ र 100 रुपियाँ जम्मा गरेर राष्ट्रको ढुकुटी चल्छ। तर उसले कमाएर ल्याउने 2-4 वर्षमा लिएर आउने 2-4 लाख पैसा र विदेशीहरूले भिक्षा दिएको पैसाले पनि यो देशमा किन आर्थिक समृद्धि हुँदैन? खोइ त्यो पैसा कहाँ गयो? तपाईँहरूलाई थाहा छ? त्यो सबै पैसा बाहुन क्षेत्री मार्फत विदेशमा गयो। त्यो पैसा नेपालमै राख्नको निमित्त हामी सधैँभरि उपभोक्ता मात्रै बन्नलाई उनले बाध्य बनायो। हामी उत्पादनकर्ता हुनलाई उनले सिकाउँदै सिकाएन। हामीलाई परनिर्भर हुन सिकायो उनले, आत्मनिर्भर हुन सिकाएन। खाडी मुलुकमा गएर 40 देखि 50 डिग्रीको तापक्रममा भेडा चराएर कमाएर ल्याएको पैसाले भारतबाट चामल किनेर खानुपर्ने बाध्यता छ। भारतमा बनेको डन्डी नेपालमा ल्याएर घर बनाएर बस्नुपर्ने बाध्यता छ। त्यसकारणले नेपालको आर्थिक समृद्धि कहिले हुन सकेन। अर्को कुरा, नेपालको आर्थिक समृद्धिको निमित्त कृषि प्रधान देशमा कृषि क्षेत्र अगाडि आउनुपर्छ। तर कृषि क्षेत्रमा कुन लाजमर्दो स्थिति छ भन्ने कुराहरू अघि पनि तपाईँले सुनिहाल्नुभयो। नेपालको भूभागको कुराहरू त तपाईँले योभन्दा पहिला पनि सुन्नुभएको छ। मैले तपाईँलाई यहाँनिर एउटा मात्रै उदाहरण पेस्न चाहेँ। नेपालको कुल बजेटको मात्रै 3% बजेट नेपालको कृषि क्षेत्रमा लगानी हुन्छ। त्यो 3% बजेट भित्रको पनि 70-75% बजेट त्यो भित्रको भ्रष्ट कर्मचारी बाहुन क्षेत्रीले खाएर सिधाइदिन्छ। त्यहाँ बाँकी रहेको जम्मा 20-25% रकम मात्रै कृषि क्षेत्रमा लगानी हुन्छ। त्यसकारणले नेपालको आर्थिक समृद्धि कहिले हुन नसकेको, त्यो कहिले पनि हुँदै हुँदैन। यो किसिमले संविधान सभाको चुनाव ताका तपाईँहरूको घर आँगनमा आयो होला, यहीँनिर पनि अझै उफ्रेर हिँड्नेहरू कति होला, लिम्बुवान र खम्बुवानको नारा बोकेर हिँड्नेहरू। संविधानमा त बाहुन क्षेत्रीले आएर मिठो कुरा गर्दै थियो नि तपाईँहरूलाई, हामी लिम्बुवान दिन्छौँ, खम्बुवान दिन्छौँ, हामीलाई भोट देऊ, जिताऊ भनेर 80% बहुसंख्यक मुलवासी मंगोलहरूको निर्णायक मतले जितेर संविधान सभाको हलमा जाने बाहुन क्षेत्रीहरू, अनि संविधान सभाको हलमा पुगेर 80% मुलवासी मंगोलहरूको अथवा नेपालको बहुसंख्यक जनताको हितमा संविधान लेख्ला भन्दाखेरि 20% खस आर्यको नाममा संविधान लेख्छ।
त्यसको विरोध गर्ने कि नगर्ने? त्यो संविधान सभाको चुनावमा खर्च भएको जति रकमहरू छ त्यो सबै हिजो 1495 मा भारतबाट धोती र जनै लगाएर भागेर आउँदाखेरि भारी हालेर बोकेर लिएर आएको बाहुन र छेत्रीको सम्पत्ति होइन। त्यो तपाईँ र हाम्रो रगत र पसिनाले सिन्चेको रकम हो। त्यसको हिसाब किताब खोज्नको निमित्त पनि संविधानमा हामीले हाम्रो अपनत्व खोज्नु आवश्यक छ। त्यस कारणले गर्दा पनि मंगोल नेसनल अर्गनाइजेसनको आवश्यकता भएको। अर्को कुरा, नेपालको संविधान जहिले पनि नेपालको संविधानमा जहिले पनि बाहुन र छेत्रीले उन्मुक्ति पाउने किसिमले उनले संविधान घोषणा गरिरहेको हुन्छ, त्यो हामीलाई थाहा नै छैन। एउटा मान्छे मार्ने ज्यानमारा खुल्ले आम बाहुनहरू यही सडकमा हिँडिरहेको छ। मुलवासी मंगोलहरूको आफ्नो स्वैच्छिक अधिकार हो गाईको मासु खान पाउने। एउटा गाई मार्दाखेरि 10 वर्ष र 12 वर्ष जन्म कैद जान्छ, उता जेल जान्छ। त्यही संविधानमा यदि त्यस्तो खालको ऐन नियम र कानुनको कार्यान्वयन नेपालमा हुने हो भने चीनमा अहिले पनि तपाईले पत्र पत्रिकामा पढ्न पाउनुहुन्छ, चीनमा पूर्व मन्त्रीहरूलाई भ्रष्टाचारको आरोपमा फाँसीको सजाय दिइरहेको छ। यदि त्यो सजाय नेपालमा भित्राइयो भने काठमाडौँको पशुपतिको आर्यघाटमा बाहुन र छेत्री लासको चाङ हुन्छ। त्यो हामीलाई प्रश्न थाहा छ। त्यति पनि पर्दैन, त्यति पनि गर्नु पर्दैन। बाहुन र छेत्रीलाई जेल मात्रै हाल्ने हो भने पनि काठमाडौँ भरिको अथवा नेपालभरिको जेलले पुग्दैन। जेल निर्माण गर्नुपर्छ बाहुन र छेत्रीलाई जेलभित्र थन्काउनको निमित्त। बाहुन र छेत्रीले नेपाललाई दुई ढुङ्गा बीचको तरुल होइन, दुईटा तरुल बीचको ढुङ्गा जस्तो बनाइदिइसकेको छ। नेपालको दायाँ र बायाँको दुईटा तरुलहरू बढेको बढे, बीचको ढुङ्गा झन खिएको खिए, खिँदा खिँदा अब सिद्धिन आँटिसक्यो। विकासको चरणमा सन् 1960 को दशकमा नेपाल र दक्षिण कोरियाको प्रति व्यक्ति आय बराबर थियो। उनीहरूको पनि 300 डलर थियो, हाम्रो पनि 300 डलर थियो। लक्ष्मीलाई पूजा गरेर धन आर्जन हुन्छ भन्ने देशमा बस्ने बाहुनहरूले चलाएको देशमा 300 डलरबाट अहिले केवल 600-700 डलरमा पुगेको छ। गाई खाने राष्ट्र दक्षिण कोरिया 27,000 डलर प्रति व्यक्ति आय पुगिसकेको छ। अब के यही बाहुन छेत्रीले राज्य सञ्चालन गरेर अथवा गाईलाई ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउन सिकाउने बाहुन छेत्रीले राष्ट्र चलाएर नेपालको समृद्धि हुन सक्छ? त्यस कारणले गर्दा पनि नेपालको समृद्धि र विकासको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको आवश्यकता रहेको कुरा जगजाहेर गर्दै आगामी कुराहरू अथवा योभन्दा धेरै कुराहरू अन्य आउने कार्यक्रमहरूमा पनि राख्ने बाचा र बन्धन कस्दै यो तपाईहरुको पूर्वाञ्चल स्तरीय प्रथम मंगोल सभाले एउटा इतिहास रच्योस् भन्ने कामनाको साथ यहाँहरूबाट जय मंगोलको क्रान्तिकारी स्यालुट सहित ओझेल पर्न चाहन्छु। हस्त जय मंगोल।
तपाई यहाँका 80% अहिन्दु मंगोलहरूसँग रिसाउनुभन्दा अगाडि तपाईका ती केन्द्रमा सत्तामा रहेका ती चाहिँ डाँकाहरूलाई एकपल्ट खबर गर्नुहोस्, खबर गर्नुहोस्। तपाईहरूले यहाँ कुनै गिड्डे नजरले हेर्नु भएको छ भने त्यो गिड्डे नजर निकालेर फाल्ने शक्ति मंगोलमा छ। तर यहाँ तपाईहरूले मंगोलमाथि अन्याय गरिरहेको कुरा सोच्नु भएको छ भने तपाईको ती शासक सत्तामा बस्ने, शासन सत्तामा बस्ने ती विदेशी बाहुन छेत्रीहरूलाई भन्नुहोस् अनि मसँग र मंगोल नेसनल अर्गनाइजेसनसँग टेबल टक गर्न आउनुहोस्, आउनुहोस्, यहाँनिर आउनुहोस्। त्यसै हामीले भनेका छैनौँ विदेशी बाहुन छेत्रीहरू लुटेरा हुन्, चोर हुन्, फता हुन्, धतुरा हुन् भनेर हामीले त्यतिकै भनेका होइनौँ। हामीलाई त्यो भन्न रहर छैन, हामीलाई बाध्य छ भनेका होइनौँ। त्यसै तपाईँहरूले थाहा पाउनुभयो, अस्ति मात्रै न्युजभरिमा मिडियाहरूले छाइराखेको थियो, एउटा स्तनमा एउटा सानो समस्या आउँदाखेरि करोडौँ रुपियाँ मागिएको थियो। यहाँ मंगोल जनता लगायत चाहे त्यो बाहुन छेत्री नै होस्, उनीहरू पनि यहाँ चाहिँ बसिरहेका छन्, ताकि बसुन्जेल उनीहरूले पनि उपचार पाउनुपर्ने, उनीहरूले पनि त्यो अधिकार छ। तर जनताले 5 रुपियाँको औषधि किनी खान नसक्दा काङ्ग्रेसको नेत्री भनाउटी विदेशी बाहुन छेत्री नि सुजाता कोइरालाले 1 करोड मागेको थियो। तपाईलाई थाहा छ? त्यो पैसा कहाँबाट ल्याएको? त्यो पैसा कहाँबाट ल्याएको? बनारसबाट? काशीबाट? होइन। तपाई र हामीले अर्काको देशमा सुरक्षा सीमा रक्षा गरिदिँदाको पैसा, अरबमा 55 डिग्रीको गर्मीमा बेल्चा हानेको पैसा यहाँ विदेशी बाहुन छेत्रीलाई मत छ। तपाई र हामीले अब ती विदेशी बाहुन छेत्रीहरूलाई खबरदार गर्नुपर्छ। यहाँ नसम्झिनु मंगोललाई, यहाँ नसम्झिनु मंगोलहरू साना छन्, यहाँ नसम्झिनु मंगोलहरू अशिक्षित छन्। हामी सबैको परिभाषा अब विदेशी बाहुन छेत्रीलाई सिकाइरहेका छौँ, सिकाइरहेका छौँ। खबरदारी होस्। अबको दमन, अन्याय, अत्याचार मंगोलहरूले सहन सक्दैनन्। यहाँ मैले धेरै अन्याय र अत्याचारका कुराहरू देखिसकेको छु। मलाई लागिरहेको छ कि अब चाहिँ मंगोलहरू वास्तवमा विदेशी बाहुन छेत्रीसँग प्रतिकार गर्न सक्ने भइसकेका छन्। नसम्झनु हिजोका पाखेहरू, नसम्झनु हिजोका ती रोल्पा र रुकुममा शरणार्थीहरूले चाहिँ युद्धको नाममा मारेको त्यो ख्यालख्यालमै मारे जस्तो नसम्झनु अब। तर अबका मंगोलहरू त शिक्षित भइसकेका छन्। पुलिस र आर्मीमा जागिर खानेले अब हिजो माओवादीको पालामा नछपाउँदा आफ्नै दाजुभाइ दिदीबहिनीलाई मारेका थिए। अब नसम्झनु, तिनै पुलिस आर्मीमा जागिर खानेले शासक बाहुन छेत्रीको त्यही गोली हानेर अन्त्य गरिदिनेछ। मेरो आदरणीय सूर्य शान्तिमा आउनुभएका मित्र दाजुभाइ मंगोलहरू हो, तपाईहरू कुटुक्क परेर नबस्नुहोस्। तपाईहरूले देखिराख्नु भएको छ, आर्मीमा ठुलो पोस्ट, उच्च पोस्टमा जानको लागि हाम्रै एकजना थापा मगर आर्मी जो मंगोल, उसकै केस बढुवा हुनलाई रोक्नको लागि पाकिस्तानको केस लगाएर रोकिराखेको त देख्नु भएकै होला। कति आर्मी र पुलिसलाई चाहिँ हाम्रा तपाईहरू लात्तलाई खानलाई मात्रै जागिर खाएको होइन, बाहुन छेत्रीलाई लात्तले दिनलाई पनि जागिर खानुभएको। कसिनुहोस्, लाग्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। सानो मुटु बनाएर नहिँड्नुहोस्। संसारलाई चलाउने मंगोल हो। यहाँको त चाहिँ दुई चारवटा त्यो रूप फेरिसकेको जुङ्गा र दाढी मात्रै बाँकी भएका विदेशी बाहुन छेत्रीले केही गर्न सक्दैनन्। उनीहरू त गोरा हुन्, उनीहरूको सन्तान त युरोपका आर्य हुन्, तर आज भन्न सुहाउँदैन किनकि काला हाप्सी जस्तो भइसकेका छन्। तर मात्रै त्यो नाक र जुङ्गाले मात्रै आज उनीहरू आर्य भन्ने चिनिएको छ। तर तपाईँ र हामी त अझै केही अवशेष भएका मंगोलहरू छौँ। अझै त हाम्रो अनुहार हेर्दाखेरि मंगोलको जस्तो छ, तर अझै पनि 15-20 वर्ष हामीले बाहुन छेत्रीलाई साँच्चै नै देश चलाउन दियौँ भने अफ्रिकाको हाप्सी भन्दा हामी खत्तम हुन्छौँ। यो कुरो याद गर्नुहोला। आज मंगोलको पीडा, मंगोलको व्यथा बोल्ने हो भने एउटा मंगोलले 5 घण्टादेखि 10 घण्टासम्म बोल्ने टक्करहरू आज लिइरहेको छ। तर आज समय छैन यहाँनिर तपाईँहरूलाई यति धेरै बोल्ने। केही सटिक भन्दा एकदम सर्टमा म बोल्नेछु, धेरै छिटो म भ्याउने कोसिस गर्नेछु। यहाँ आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अबदेखि मंगोलहरूले हिन्दू धर्मका नाममा राखेका ती राम जे जे छन् ती फोटाहरू सम्पूर्ण आजदेखि जलाउने कार्य गर्नुहोला। घर घरमा फोटोहरू छ भने सबै जलाएर फालिदिनुहोस्। आजदेखि अहिन्दू बन्नुहोस्। अर्को कुरा, तपाईँहरूले चाहिँ ती हिन्दूको नाम राखेको चाहिँ राम, हरि, कृष्ण त्यस्तो नाम फालिदिनुहोस्। हाम्रो पुर्खा बाजेहरूकोदेखिको त्यो हाम्रो आफ्नै नामहरू राख्नुहोस्। मैले एउटा तपाईँहरूलाई त्योमा पनि सपोर्ट गर्नुपर्छ, त्यो नामहरू पनि म राखिदिने काम गरौँला। बाहुनले नाम राख्नुपर्छ भन्ने छैन यो जमानामा, मंगोलले राखे नि हुन्छ है। जसको नाम आफ्नो छोराछोरी नाम आफूले राखे हुन्छ। नाम हाम्रो आफ्नै धर्म संस्कृति अनुसारको नाम राख्नुहोस्। त्यसै गरी अब बाहुन छेत्रीहरूले यदि यहाँ बन्द गर्नुपर्छ, नेपाल बन्द गर्नुपर्छ भने बाहुन छेत्रीको देश जहाँ हो त्यहीँ गएर बन्द गर्ने। यहाँ नेपाल बन्द गर्न मिल्दैन। नेपाल बन्द गर्न मिल्दैन भन्ने उदाहरण त अस्तिको गएको त्यो विप्लवले गर्दाखेरि नै त्यसको कार्यक्रमको दिन हाम्रो मंगोल कार्यकर्ताले यहाँ आउनु भएको छ, छन्त्याल मंगोल, उहाँले बाइकमा झन्डा बोकेर फरफराएर यो देश मंगोलको हो, भाइ यहाँ बन्द नगर भनेर उहाँले चुनौती दिइसक्नु भएको छ। र अझै पनि बन्द गर्नै पर्ने हो भने विप्लवले बन्द गर्ने भने प्रचण्डको ढोकामा गएर ताला लगाउने, त्यहाँ यहाँ नखरा देखाउने होइन। यो नखरा देखाउने विदेशी बाहुन छेत्रीको ठाउँ होइन, मंगोलको ठाउँ हो यो। मैले भनिरहेको छु कि मैले सम्झाइरहेको छु, यहाँ बाहुन छेत्रीलाई मैले गाली गरेको होइन। गाली गरेको सम्झाउनुहुन्छ भने त बाहुन छेत्रीहरू बेलुका गएर दारूमा पान कटाएर मरे हुन्छ आफै, त्यो नसम्झनु। अहिले आइरहेको यो नयाँ शक्ति भन्ने पार्टी छ जो बाबुरामको, यो बाबुरामको नयाँ शक्तिको कुनै काम छैन। त्यो पुरानै शक्ति हो, त्यो विदेशी नै हो, त्यो हत्यारा हो। हिजोको दिनमा त्यसले पश्चिमका ती मगर गुरुङहरू, विकहरू जो रोल्पाका मंगोलहरू थिए, उनीहरूलाई लाटो गाँडो अशिक्षितको कारणले उनीहरूलाई सजिलै फकाएर मार्यो। आज त्यो हत्यारा रूप बदल्नलाई मात्रै नयाँ शक्ति भन्दै हिँडिरहेको छ। त्यसको आसेपासे र त्यसका सन्तानहरूले नयाँ शक्ति नयाँ शक्ति भनेर देशभरि व्यापक बनाएको छ। त्यो नयाँ शक्ति केही पनि होइन, त्यो पुरानै शक्ति हो। त्यो पुरानो शक्तिले केही गर्नेवाला छैन, त्यो हत्यारा हो। यदि तपाईँहरूमा हामीले माओवादी, काङ्ग्रेस, एमाले, नयाँ शक्ति, राप्रपा, जनमुक्ति, संघीय समाजवाद जे जे भने पनि यी सबै बाहुनहरूका पार्टी हुन्, मात्रै नाम फरक हो, पार्टी झन्डा फरक हो। यिनलाई भोट दिनु भनेको तपाईँ र हाम्रो आफ्नै दुधे बालकको घाँटी निचोरेर मार्नु जस्तै हो। अरबमा लगेर अरबमा चाहिँ बेल्चा हान्न पठाउनु हो। ठिक छ, तपाईँहरू अरबमा बेल्चा हान्न चाहनुहुन्छ, अर्काको देशमा चाहिँ चौकीदार गर्न चाहनुहुन्छ, सधैँ चाहिँ शोषक बन्न चाहनुहुन्छ भने दिनुहोस्, हामीलाई कुनै सम्बन्ध छैन, दिनुहोस्, माओवादी काङ्ग्रेस एमालेलाई दिनुहोस्। तर होइन, यदि मंगोलको भोलि आउने भावी पुस्ताको लागि चाहिँ दिन हेर्नुहुन्छ भने अब छिटो भन्दा छिटो तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई चुनावमा जिताउनुहोस् र बाहुन छेत्री जसले चाहिँ मंगोलको यहाँ चाहिँ असल काम गर्न देख्न चाहन्छ, जसले साँच्चै नै यो देशमा बस्न चाहन्छ, जसले यो देशको शान्ति समृद्धि चाहन्छ भने बाहुन छेत्रीहरू पनि भोट हाल्नुहोस्। तपाईँको जो खराब पक्ष र चाहिँ जो खराब पक्ष बाहुनहरू छ तिनीहरूलाई छिटोभन्दा छिटो तपाईँहरूले नै काशी लखट्नुहोस्, हामीले लखट्नु नपरोस् है, तपाईँहरूले नै लखट्नुहोस्। अनि तपाईँहरूले चाहिँ लखट्नुभयो भने तपाईँहरू आफ्नो मान्छेलाई आफै लखट्नुहोस्, हामीलाई त्यो उ छैन। र अबदेखि यहाँनिर कोही हाम्रै मंगोल अनुहारको मगर, गुरुङ, राई, लिम्बू, शेर्पा हुँ भन्ने आउने माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्तिका नेताहरूलाई आजैदेखि बहिष्कार गर्नुहोस्, आजैदेखि घिरा गर्न थाल्नुहोस्, घिरा अभियान चलाउनुहोस्, छिटोभन्दा छिटो घिरा अभियान चलाउनुहोस्, ठुक्नुहोस्, तिनीहरूलाई घिरा गर्नुहोस्, ताकि भोलि तपाईँ हाम्रो फेरि पनि चाहिँ घर आँगनमा देखा नपरोस् भन्दै म तपाईँहरूलाई चाहिँ अन्तिममा 1 जनवरीमा स्थापना दिवस, 28औं स्थापना दिवस तथा चाहिँ सुर्खेत प्रथम जिल्ला अधिवेशन हुन लागेको कारणले तपाईँहरू सम्पूर्णलाई चाहिँ सुर्खेत जिल्लामा चाहिँ आमन्त्रण गर्न चाहन्छु। र आजसम्म मंगोल नेसनल अर्गनाइजेसनलाई यस पूर्वमा बचाई आज पश्चिमसम्म पुर्याउन सफल हुनुभएका हाम्रा विभिन्न अग्रज नेताजीहरू लगायत सम्पूर्ण तपाईँ पूर्वका वासी मंगोल, पूर्वी मंगोलवासीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म फेरि यहाँबाट जान चाहन्छु। फेरि मौका समयले मिलेसम्म तपाईँहरूसँग आउने र बोल्ने बाचा गर्दै म अहिले यहाँबाट छुट्टिन चाहन्छु। जय मंगोल।